के भने के भने?
10,000ले एउटा गाडी आउँछ, 10,000ले एउटा गाडी।
हेलो हेलो, नमस्ते
हेलो हेलो, नमस्ते।
नमस्ते मामदान, के हुँदैछ?
नमस्ते।
सागको सुकुटी,
सागको सुकुटी के रे?
सागको सुकुटी,
सागको सुकुटी के हो? सागको सुकुटी हो नि?
सागको सुकुटी होइन, सागलाई सुकाएको अनि
सागको सुकुटी गुन्द्रुक,
गुन्द्रुक।
गुन्द्रुक सान्लाको। ल आजको चाहिँ हाम्रो ल गाइजहरू, साथीभाइहरू, दिदीबहिनी, आमा बुवा, दाजुभाइ सबैजना आज चाहिँ हामी यहाँ गुन्द्रुक साँध्दैछौँ। आजको हाम्रो खानामा चाहिँ यहाँ गुन्द्रुक हुन्छ।
गुन्द्रुक
गुन्द्रुक अनि यता चाहिँ यहाँ गेडागुडी पाक्दैछ। यस्तै छ आजको। यो चाहिँ हाम्रो मेथी भयो, काँक्रोको बिउ भयो गाइजहरू है। यो रोप्नलाई भिजाएर रोप्नको लागि चाहिँ त्यो ठुलो भाँडामा मोल्नुपर्छ मामु, त्यसमा हुँदैन, अट्दैन। यो चाहिँ रोप्नको लागि भिजाएको, त्यो गुन्द्रुक अलिक ठुलो भाँडामा गएर यो रोप्नको लागि। अनि यहाँ पनि हामीले यहाँ यसरी बट्टामा धनियाँ भिजाएको छौँ, धनियाँ। अनि अब 2 दिन भिजाएर अनि पछि बारीमा रोप्नको लागि यसरी रोप्यो भने चाँडो उम्रिन्छ अरे भन्ने सुन्या हो मामदन है। बुझ्यो नि मामदन?
भिजाएरै गर्ने हो
त्यही त भिजाएर यसरी रोप्यो भने चाँडो उम्रिन्छ अरे, त्यही भएर भिजाएको।
प्रायः भिजाउँछ।
अब के हुन्छ हेर्दै जाउँ न साथीभाइहरू। म चाहिँ गुन्द्रुक मामुले साँधै हुन्छ, ल म सिकाउँछु। मामुले साँधै नुन बेसार सबै हाल्नु, बेसार हाल्नु पर्दैन, नुन हाल्नु, खोर्सानी हाल्नु, खोर्सानी त्यो अर्को पिरोवाला हाल्नु, खोर्सानी त्यो हाल्ने। अर्को लसुन कहाँ टपाउनु तिमीले, पिरो हुँदैन।
ए नुन हालेको थियो।
बाबुलाई यहाँ यो पिरो नुन नहालिकन साँच्छ त, खोर्सानी पो नहाल्यो त तिमीलाई,
ए
खुर्सानी सानो यो डल्ले हो नि त अगाडि
खोर्सानी नहालेन नि त्यो अकबरी खोर्सानी हो क्या, डल्लै पिरो हुन्छ त्यही भएर।
हेर न त
कहाँ माउको थोरै हाल्यो खोर्सानी, खोर्सानी त टक्क हाल्नुपर्छ नि गाइजहरू।
अहिले
अनि यति हालेपछि पो
लास्टमा चाहिँ कसले पिरो हाल्छ मान्छे
अनि पिरो खानुपर्छ नि। त्यो अचार बनाएको गुन्द्रुक साँधी भनेको, अचार बनाएको भनेको पेट त कहाँ पोल्छ, पेट अलिअलि हुन्छ, ठिकै हुन्छ। थोरै खाने हो नि त त्यो खोर्सानी धेरै हाल्ने, अलिअलि हुन्छ, बेलुकालाई हुन्छ, भोलिलाई हुन्छ, सधैँलाई हुन्छ नि, अहिले मात्रै हुने हो र त्यो।
हातले मल्ला, हातले मल्ला, हातले खोलेर
किन हातले मैले हाल्न त म आयो गरेँ। ल ठिक छ, अहिले खाना नै हातले त हो नि। त्यो तोरीको तेल हाल्नुपर्छ नि, ठिकै हुन्छ। ल कता हो सानो हाकिम?
चढाउन सानो हात आउँछ बाहिर।
हाकिम साहब, हाकिम साहब के माम चढाउन? यता अगाडि चढाउने हो, त्यता यता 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 अगाडि हो, त्यता भयो भयो, कति गरेर चढाउनु हो, त्यहाँ टक्क राख्ने हो, त्यसरी भइहाल्यो नि। चढायो भइगयो नि। के भोक लागिसक्यो अरे माम खानालाई?
खै अब मलाई पनि थाहा भएन, मलाई पनि थाहा भएन।
हजुर, अनि माम चढाइसकेको छ त अनिखेरि
अलिअलि अलिअलि लागेको छ।
अब खाने भोक लागिसक्यो। गाइजहरू हाम्रो चाना नि सुकेर रेडी भयो, सिमी नि सुकेर रेडी भयो, चाना नि सुक्यो, सिमी नि सुक्यो।
शनिबार चाहिँ ठिक हुन्छ होला, शनिबार चाना बनाउन, चाना चाना
हजुर के चामलहरू सुक्दैन? चाना त अझै टाइम लाग्छ, अझै एक हप्ता लाग्छ। सिमी चाहिँ भयो, चाना त अझै एक हप्ता लाग्छ, सिमी चाहिँ भयो।
चाहिँ भयो।
के भने बाबु?
यो प्लेटमा खाने, आज यो प्लेटमा खाने, आज यो प्लेटमा खाने।
के रे त्यो प्लेटमा खाने? के खाने त्यो प्लेट?
माम
अनि पोख्ला नि त अनिखेरि न।
पुगिँदैन तपाईँ हल्लिन्छ खानु भने अर्को छ त।
मलाई जिम्मा भयो नि हुन्छ। त्यो के माम खाने हो र अब?
अब खालि सेलाउने, अब सेलाउने।
हजुर ए ल ल ल बाबुलाई त्यही प्लेटमा हालिदियो रे।
त्यो माथि साएर हात धोएर मात्रै टोपी लगाएर छ, टोपीलाई भित्र चिसो हुन्छ नि त।
ल हात धोएर चिसो हुन्छ टोपी लगाऊ, अनिखेरि हात धौ ल। जाऊ जाऊ, टोपी लगाएर अनि हात धौ ल।
उता
पस्किन थाल। अब यस्तै हो गाइज। ल हाम्रो माम खान सुरु भयो त साथीहरू। गेडागुडीको तरकारी, साँधेको गुन्द्रुक अनि गाजर, यस्तै छ। सुरु भयो खानालाई।
होला अनि चम्चा हात धुनु
किन उठ्यो त? हात कति घाउ हुने रहेछ हातमा पनि। ल यसो प्लेटमा बिस्तारै खाऊ, पोखिन्छ। त्यो रस हाल्यो त्यहाँ अलिकति सेलाएर राख्थ्यो अनि ठिक हुन्छ। ल गाइजहरू म पनि बसेँ अब खानालाई। ए गाइजहरू ल अब यो भात भयो, गुन्द्रुक, गुन्द्रुकमा लसुन हालेर अदुवा हालेर बनाएको गाजर, अब यस्तै छ।
गाजर हाले।
ल ल खाऊ, ल ल खाऊ, ल मिलाएर खाऊ ल। के भने? के भने?
10,000ले एउटा गाडी आउँछ, 10,000ले एउटा गाडी, रियल गाडी के रोडमा हुने
के कस्तो गाडी चढ्न पाइन्छ?
होइन के किन्न।
त्यही त चढ्न चाहिँ पाइन्छ भने किन्न त पाइँदैन, चढ्न चाहिँ पाइन्छ। 10,000 गाडी आउँछ, साइकल आउँदैन राम्रो। कसलाई छ? तिमीसँग छ 10,000?
हजुर
तिमीसँग छ 10,000 गाडी किन्नलाई?
छैन, 3,000 छ होला।
अनि खेलौना गाडी चाहिँ आउँछ हो।
खेलाउनाको चाहिँ आउँछ।
ल के मामुलीसँग छ? मामुले किन्न लाग्यो क्या?
रिमोट कन्ट्रोल आउँछ होला।
अहिले सोध्नलाई 10,000 छ अरे।
मामुले किन्न लाग्यो क्या? त्यो खेलौना गाडी चाहिँ आउँछ, खेलौना गाडी हुन्छ?
हो त्यो
हुन्छ। अनिखेरि घाम त के गरेर त्यो भर्खर मामा खाने त्यसो नभए घाम तापेर बस्नु मजाले। यस्तो मजाको घाम लागिरहेछ ल, आनन्दको पारिलो घाम लागिरहेछ। मामु अनि कतिखेर हो त जाने?
अब जाने प्रोसेस गर्ने।
मामु स्कुल जाने?
मामा घर,
स्कुल
मामा घरमा
होइन स्कुल हो नि।
म आउँछु।
क्रिसमस सेलिब्रेट गर्छु
चिसो अब चला बिहानदेखि नै। त्यो माम झन् डेली भयो त त्यहाँ उता खै खै कति लामी भयो ती मैले बुझेँ आफै खै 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 आफै
रेडी हुँदैछु। कहाँ राम्रो भएको छैन। जिस्काइसिन्छ,
कति लामी बकी बकी ल हेल हेल ल हेर्नुहोस् गाई चाहिँ कति लामी बकी आफै।
जिस्काउन नि फेरि पत्याउने कुरा पो गर्नुपर्छ त।
ल राम्रो मान्छेलाई राम्रो भन्दैन नि। खै खै एकचोटि हेरौँ हेरौँ आफै जान्थे चित्तो।
नपत्याउँछ।
ल ल ल ल बाबु के गर्दै नि नि होमवर्क।
हजुर
ल गरौँ गरौँ। अनि के मोबाइल हेरेर गर्नुपर्ने नआएको एन्सर?
हजुर।
ल सधैँ मोबाइल चाहिँ हेर्नु न, कहिलेकाहीँ यसो पाटोपुटो एक दुईवटा एन्सर चाहिँ हेर्नुहुन्छ। त्यहाँ हेर्ने अनि पढ्ने अनि कण्ठ गर्ने नि। मामा रेडी भएन यहाँ हो क्या ल खै कता हो रेडी भएको मान्छे, यता हो रेडी भएको मान्छे। त्यो कपाल कोर्ने बाँकी ल त,
रेडी भएको छैन, हुन चाहिँ लाग्यो।
कपाल कोर्ने बाँकी रहेछ।
टाइम लाग्छ।
गाइजहरूले हेर्नुहोस् हाम्रो मामी चाहिँ यहाँ हेर्नुहोस् ल। के हुँदैछ?
ड्रइङ गर्दै
ड्रइङ गर्दै रे, छापेर बनाए कि नछापिकन?
नसकिकन बनाएर चाहिँ ठाउँ पुगेन।
ठाउँ पुगेन। ठिकै छ ठिकै छ, बिस्तारै प्र्याक्टिस गर्ने राम्ररी। त्यो ड्रइङ गर्दा पेन्सिल अलिक तास्नुपर्छ के अहिले। अब त्यो ड्रइङ गर्दाखेरि चाहिँ पेन्सिल त्यो चुच्चो अलिक तिखो भयो भने अनि ड्रइङ सफा देखिन्छ, क्लियर देखिन्छ क्या। अहिले छोड्दा ल, अहिले एकछिन छोड्। चक्लेट खाने हो?
हजुर
चक्लेट खाने? उता कोठामा जाऊ लिएर ल, माथि घाममा बसेर खाने जाऊ लिएर। उता कोठाको त्यो दराजको यतापट्टि राखेको छ, यता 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 त्यो कोठाको दराजमा राखेको छ। ए जुन भयो नि त मैले दिएको चक्लेट फेरि मलाई नै कुन ह्यान्ड भनेको छ।
कुन आइल
मैले पनि दिएँ होइन, मैले दिएको चक्लेट मलाई कुन ह्यान्ड भन्ने त?
हो, कुन चुज गरेको
जुन चुज गर्ने एउटै त नि, कलर मात्रै फरक हो, भित्र चक्लेट एउटै हो, हो कि होइन?
हो?
कलर मात्रै फरक त नि। ल यो सुक्दैछ मजाले, अब एकछिन 2-3 दिनमा सुक्छ। अब के हो अरे? पानी खाऊ, पानी खाऊ ल, पानी खाऊ। अनि एकछिन ल टिभी हेर्ने एकछिन
हुन्छ हुन्छ
हुन्छ। ल पानी खाऊ एकछिन, अनि त्यो बुक कपी यता राखेर ल तकिया लिएर अनि एकछिन टिभी हेर ल है। अनि खाना खाने बेला भएको छैन, कति बज्यो र? 1 बज्यो, 1 बज्न लाग्यो। के भोक त लागेन नि।
छैन।
यता यता राख, त्यो प्रोटेक्टरहरू नि यता राख। टिभी हेर एकछिन ल। के हेरे चाउचाउ? तिमीलाई चाउचाउ बनाइदिन्छ हुन्छ? चाउचाउ खान्छ हुन्छ नि होइन?
हुन्छ
चाउचाउ गेडागुडीहरू सबै राखेर, गेडागुडीहरू राखेर सबै मिठो गरेर बनाइदिएछ है।
हुन्छ।
ए खाऊ नि चाउचाउ। म चाहिँ यहाँ भात होला, भात छ नि अलिकति।
हालिदियो।
होइन म भात छुट्टी, तिमीलाई हाल्ने भात हाल्ने अलिकति, भात हाल्ने नहाल्ने? हाल्ने? म चाहिँ भात खान्छु, तिमी चाउचाउ खाऊ न है। पुग्छ नि त्यतिले?
पुग्छ पुग्छ।
त्यो अझै चाहिने पुग्छ? ए ठिकै छ त्यसो। त्यो खाऊ एकछिन आराम गर नि, फेरि अहिले बाहिर तरकारी टिप्नु, साग टिप्नु जानुपर्छ। साग टिप्नु पनि बेलुका तरकारी छैन। मम कतिखेर आउने?
बेलुका आउने होला पनि।
त्यो मम कतिखेर आउने? साग तरकारी टिपेर राख्नु पऱ्यो नि रेडी बनाएर। है खाजा ल दुध,
आयो। ए
दुध पनि खानु। बसेर आउँ, बसेर अब जहिले पनि बसेर खानुपर्छ, उठेर खानु। हो त्यहाँ बसौँ अनि खाऊँ बिस्तारै खाऊँ। सेलाइसक्यो होला, सेलाइसक्यो।
के गरेर के गरेर?
हजुर के गरेर के गरे जस्तो लाग्छ?
साग टिपे।
साग टिपेको नि।
के को साग?
के को साग? चम्सुर, पालुङ्गो, अलिअलि मेथी, अलिअलि रायो।
लसुन पनि टिपे।
लसुन बेला भएको छैन नि बाबु, लसुन बेला भएको छैन नि,
हजुर बेला भएको छैन।
लसुन बेला भएको छैन। अलिअलि मुलाहरू छ होइन, अलिअलि बेला कहाँ बेलै भएको छैन नि मुलाको, बेलै भएको छैन।
अनि यो चाहिँ नटिप्ने, यो बेला भएन।
भर्खर उठेको मुलाको अलिअलि टाइम लाग्छ नि,
ए
बेला भएको छैन क्या। मेथीहरू चाहिँ अलिअलि बेला भयो। अब त्यो शनिबार फेरि रोप्नुपर्छ अलिअलि।
शनिबार त्यही बिहान भिजाएको
भिजाएर राखेको छ यो मुला निकालेर रोप्नुपर्छ यहाँ।
यिनीहरू यस्तो।
त्यो साग अब लिएर आऊ त माथि। खै म पहिला म जान्छु।
यता आऊ त।
माथि किचनमा, माथि किचनमा, माथि किचनमा कि कोठामा?
हजुर के रे के साग माथि नै लिएर छ नि, अलिक खाना केलाउने, अलिक केलाउनु पर्दैन। के लिएर आएको साग? सागै ल्याएको त नि मैले, के लिएर आएन झुक्काएको सोधेँ। अब त मुनि राखेन जो झर्छ होला त्यहीँ। अलि अलि उता राख न, त्यहीँ राख। लसुन त त्यही बाक्लो भएको टिप्यो हो। यो साग पनि अहिले लिएर भोलि बिहानलाई पुगिहाल्छ।
यति धेरै 5 साग पुग्छ होला नि।
कहाँ पुग्छ 5 साग यति सागले?
ए यति धेरै एक बाँडा
छैन, एकबाट यति लिएर
3 साग पुग्छ होला नि।
दुई साग पुग्छ अहिले लिएर भोलि बिहानलाई पुग्छ। अब अलि खाना केलाउन एकछिन आराम गरौँ न।
के गर्नु लाग्यो अब?
हजुर के गर्नु आएको?
के गर्नु लाग्यो है?
अब माम पकाउनु आएको, चामल निकाल्नु पऱ्यो।
चामल
चामल परेन, माम पकाउनु पऱ्यो नि त। चामल
2 महिना भए पुग्छ है।
दुई माना, 3-4 दुई माना,
कति
आधा माना अलिकति पुगिहाल्छ नि, पुग्छ।
पुग्छ? ए
त्यहाँ अलिकति छोडेर बाँकी है,
छ बासी बिहानको बिहान।
थोरै निकालेको धेरै निकालेको छैन नि।
चामल पाख्न होला, चामल पाख्न होला।
हजुर चामललाई पखाल्नु पऱ्यो, भात बसाल्नु पऱ्यो होइन।
हजुर।
मोमो आउने कतिखेर थाहा छैन होइन, भात त पकाउनु पऱ्यो नि।
अब माम बसाल्ला।
माम बसाल्ने, अब माम बसाल्ने, साग केलाउनु पऱ्यो होइन त।
हो
माम बसाल्ने, साग केलाउनु पऱ्यो, सबै कुरा गर्नु पऱ्यो बिस्तारै बिस्तारै पऱ्यो नि अब मोमो।
परिहाल्यो नि है। कति अब साग केलाउनु लाउने होइन?
हजुर अब साग केलाउनु पऱ्यो होइन।
साग केलाउने अब।
यहाँ साग छन्,
लसुन नि केलाउने होला। ए लसुन त
लसुन भन्दा पहिला साग चाहिँ केलाउँ, अनि त्यसपछि अरू चाहिँ बिस्तारै विचार गरौँ न होइन त।
हजुर।
साग केलाउनै टाइम लाग्छ,
त्यही हो नि,
यस्तो छ कि सागै अब यो साग केलाउनु धेरै टाइम लाग्छ भने
त्यही हो त।
बिस्तारै केलाउने, माटो माटो हुन्छ।
अब साग पखाल्दै, साग पखाल्दै।
हजुर साग पखाल्दैन बाबु, अब साग पकाउनु पऱ्यो नि त। अब साग केलाइयो बल्ल, पखाल्न बाँकी छ, पखाल्ने केलाउने पकाउने होइन।
हजुर। हुन्छ।
त्यो भोक त लागेन नि, भोक त लागेको छैन नि, के लागिसक्यो?
हजुर लागिसक्यो।
भयो भर्खर त्यत्रो खाजा खा होइन भने कति चाँडो भोक लागेको छ। अब एकछिन मोमो आउने अनिखेरि त्यो त भर्खर साग गइरहेछ, अब साग पाक्छ, भात पाकिहाल्यो अनि खाने नि हुँदैन।
हुन्छ।
अनि ओटो मेरो मामुजान त्यो मामुजान आइपुग्यो, मामुजान आइसक्यो नि। तरकारी पाक्यो, भात पाक्यो, सब पाकिसकेपछि अनि मामुजान आइपुग्यो। के छ मामुजान, ठिक छ नि?
ठिक छ।
ल ल यहाँ पाक्दैछ। के पकाउनु ला?
अन्डा
हजुर
अन्डा पकाउनु,
अन्डा
अन्डा। कस्तो अन्डा खानुपर्ने हो?
अन्डा पहेँलो।
अन्डा पहेँलो हुन्छ
कस्तो अन्डा खानुपर्ने हो भने
पहिलो आउने थियो जस्तै
बाबा, सानो पुगिन्छ त्यो, धेरै गर्नु हुँदैन, अलि फाटफुट पारेर भइहाल्छ नि। तेल तातिसक्यो मामुलाई?
धेरै आज खाना धेरै बसेको नुहाएको डढाएन, त्यो भएन, काटेर नि
तातिसक्यो तेल, चर्र चुर्र भइसक्यो, तेल तातिहाल्यो भने है। तेल तातेसँगै अन्डा पाकेसँगै अब हामी भात खान्छौँ। भोक पनि लागिसक्यो, भोक लागिसक्यो। साग र भात सप्राक सप्राक खाइन्छ भयो नि त सर।
सप्राक अब यसो सेलाउनु पऱ्यो।
हात धोयो? हात धोएर भने सेलाउँछ नि खाने। ल म पनि खान सुरु गरेँ। ल गाइजहरू यस्तै छ। ल ल अहिले त्यही हो, अहिले त्यही हो सब। ल ओहो अन्डा भात सुरु भयो। ल ल खाऊँ ल। पहिला अन्डा खाने होइन, पहिला माम खान थाल्नु गर्ने। ल मामा खै पस्यो है, भोक लागिसक्यो। तातो छ बिस्तारै बिस्तारै।
भोक लाग्यो अरे।
भोक लाग्यो भने के खान्थ्यो? आधा चाउचाउ खाएको हामीले।
चाउचाउ खाएको
चाउचाउ कतिवटा खायो? एउटा त्यो सानो चाउचाउ, त्यही पनि आधा आधा खाएको, त्यही पनि साँडे।
किन आधा आधा नि, अर्को पनि बाँकी थियो त, अर्को चाउचाउ।
अर्को चाउचाउ बाँकी थियो बिस्तारै। त्यो एउटा बाबुले झुकायो हो नि त नि, आधा चाउचाउ एउटा चाउचाउ बढी हुन्छ भन्यो।
बढी भयो।
अनिखेरि म खास भात खाने विचारमा थिएँ, लास्टमा चाउचाउ खाएपछि के भात खानु भन्ने भयो, भात पनि खाइएन, ऊ पनि खाइएन। अब अहिले भोक लाग्न थाल्यो। ल गाइजहरू यहाँ साग हेर्नु है त, साग हेरौँ यहाँ टनाटन छ साग।
यता नि साग छ, यता नि साग छ, सबैतिर सागै साग, सागै साग, सागै साग। अब यता नि पकाएको नि सागै छ।